नमस्कार। सङ्घीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, प्रदेश डायरीमा हामी प्रदेश र स्थानीय तहको, प्रदेश र सङ्घको अनि साझा अधिकारको स्वतन्त्रतापूर्वक प्रयोग गर्ने सवाललाई जोडतोडका साथ उठाउने गर्छौँ। जब सङ्घीयता आइसकेपछि सङ्घीयताका प्रत्येक इकाइहरू प्रभावकारी हुन्छन्, तब संविधानको प्रभावकारिता पनि स्थापित हुन्छ। जब यी सबै संयन्त्रसँगै संविधानको प्रभावकारिता स्थापित हुन्छ, तब सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नयाँ व्यवस्थाकै प्रभावकारिता स्थापित हुन्छ। हुन त 2 वर्षभन्दा बढी संविधान कार्यान्वयन भएर बनेका, निर्वाचनबाट बनेका 3 तहका सरकारहरूले पार गरिसकेका छन्, तर समस्याबाट मुक्त हुन भने उनीहरू सकिरहेका छैनन्। आफ्ना समस्या आफै पहिचान गर्ने र समस्याको समाधान गर्ने बाटो पनि पत्ता लगाउने काम जब हुन्छ, तब हरेक अङ्गले प्रभावकारी रूपमा काम गर्न सक्छन्। जब ती अङ्गहरू प्रभावकारी हुन्छन् अनि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि प्रभावकारिता स्थापित हुन्छ। यसले आम जनमानसमा विश्वासको सञ्चार गर्न सक्छ अनि नागरिकमा व्यवस्थाको, नयाँ व्यवस्थाको खोजी होइन, राजनीतिक लडाइँ होइन, समृद्धिको खोजी हुन्छ। व्यक्ति आफै आफ्नो भविष्यको संरक्षणका लागि लाग्न सक्छ। जब व्यक्तिले राजनीतिक परिवर्तन र अन्य लफडातिर सोच्न छोड्छ र आफूलाई कसरी बनाउने भनेर लाग्न थाल्छ, तब व्यक्ति बन्छ, व्यक्ति व्यक्ति बनेपछि देश आफै बन्छ। हो, हामी कार्यक्रम प्रदेश डायरी मार्फत सरकारका तिनै तहका सरकारका प्रभावकारिताका लागि उनीहरूले गरिरहेका कामका राम्रा काम र नराम्रा काम दुवै यहाँहरू समक्ष ल्याउने, सार्वजनिक गर्ने प्रयास गर्छौँ र उनीहरूलाई सजग भएर, सचेत भएर संविधानको कार्यान्वयन गर्दै नागरिकसँगको सम्बन्ध पनि सुदृढ पार्दै अघि बढ्नका लागि प्रेरणा मिलोस् भनेर हामी अपेक्षा पनि गर्छौँ। कार्यक्रम प्रदेश डायरीमा आज हामीले देशका विभिन्न भूभागमा रहेका, प्रदेशका विभिन्न ठाउँमा रहेका र स्थानीय तहहरूले गरिरहेका कामका गतिविधिहरू समेटेर उपस्थित भएका छौँ। दर्शकवृन्द, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको 4 वर्ष बितिसकेको छ अनि त्यस अनुरूप बनेका 3 तहका सरकारको पनि 2 वर्ष बितिसकेको छ। बिहानीले दिनको सङ्केत गर्छ भनेर मान्ने हो भनेदेखि प्रदेश र सङ्घले समन्वयमा के गर्न सक्छन्, नागरिकलाई के सुविधा दिन सक्छन् भनेर अनुमान गर्ने र थोरै विश्लेषण गर्ने पनि समय भएको छ। तर गर्नुपर्ने काम कम अनि नगर्नुपर्ने कामतिर हात हाल्ने सरकारमा रहेका व्यक्तिहरूका प्रवृत्तिले परिवर्तित व्यवस्थाको प्रभावकारिता स्थापित हुन सकेको छैन। हो, त्यस्तै भएको छ कर्णाली प्रदेशमा। कर्णाली प्रदेशका करिब 50,000 निजामती सेवामा काम गर्ने कर्मचारीहरू सञ्चय कोषको सुविधा हामीलाई पनि देऊ भनेर मागिरहेका छन्। सञ्चय कोषको काम सञ्चयकर्ताहरूलाई समान रूपले सेवा प्रदान गर्ने हो, तर क्षेत्रगत रूपमा विभेद भइरहेको छ अनि काठमाडौँ उपत्यका र निश्चित ठाउँहरूमा सञ्चय कोषले आवास कर्जा, सहुलियत कर्जासहितका सुविधा दिँदै आएको छ भने कर्णाली प्रदेशमा चाहिँ यो सेवा दिन सुरु भएको छैन। त्यसैले लामो समयदेखि कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्, सञ्चय कोषको ध्यानाकर्षण गरिरहेका छन्, तर पनि सञ्चय कोषले कर्णाली प्रदेशमा त्यो सेवा भने दिन सकेको छैन। परिणाम के भएको छ भनेदेखि जहाँ सेवा पाइन्छ कर्मचारीहरू त्यतैतर्फ लगानी गर्न थालेका छन्, जसको परिणाम बसाइँ सराई बढिरहेको छ। विकट ठाउँहरू थप विकट र सुगम ठाउँहरू थप सुगम हुनेतर्फ सञ्चय कोषको पनि भूमिका भइरहेको छ। यस्तो समस्या समाधान गर्न चाहिँ के गर्ने त? हाम्रा सहकर्मी दिलबहादुर खत्रीले सुर्खेतबाट पठाएको रिपोर्ट सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ।
कर्मचारी सञ्चय कोषले क्षेत्र विस्तार नगर्दा कर्णालीका 50,000 सञ्चयकर्ता आवास कर्जाबाट वञ्चित भएका छन्। कोषले कर्णालीमा लगानी क्षेत्र विस्तार गर्न नसक्दा आवास, शैक्षिक र सरल कर्जा लिनबाट सञ्चयकर्ता वञ्चित भएका हुन्। देश सङ्घीय संरचनामा गइसके पनि कोषको सङ्कुचित नीतिका कारण कर्णालीका सञ्चयकर्ताले सुविधा लिन पाएका छैनन्। नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष निरुपजङ शाहीका अनुसार लगानीको क्षेत्र विस्तार गर्न कर्मचारी सङ्गठनहरूले माग गरेको लामो समय भइसक्दा समेत कोषले झारा टार्ने गरी वीरेन्द्रनगरका 10वटा वडामा मात्र कार्यक्रम सीमित गरेको छ।
वीरेन्द्रनगरलाई मात्र केन्द्रित नगरिकन यस क्षेत्रका 10वटै जिल्लाहरूमा आफ्नो सेवा प्रवाह गरिदिनु।
कोषले सञ्चयकर्ताका लागि काठमाडौँ, विराटनगर, हेटौडा, बुटवल, पोखरा र धनगढी लगायतका स्थानमा धेरै समय पहिलेदेखि नै आवास, शैक्षिक र सरल कर्जा कार्यक्रम लागू गरेको छ।
तर कर्णालीमा सेवा समेत नहुँदा कोषले विभेद गरेको महसुस कर्मचारीले गरिरहेका छन्। माग सम्बोधनका लागि पहिलो चरणमा ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराएको भन्दै निजामती कर्मचारी युनियनले तत्काल सुनवाई नभए कोष विरुद्ध कडा कदम उठाउने चेतावनी दिएको छ।
गाउँपालिकाहरूमा सेवा विस्तार गरिदिनुपर्छ भन्ने नेपाल निजामती कर्मचारी युनियन सङ्घले ज्ञापन पत्रसहित।
सञ्चय कोषको सुर्खेत शाखाले भने कर्णालीमा आवास कर्जाको उच्च माग हुँदाहुँदै पनि सीमित स्रोत साधन र प्राविधिक समस्याले क्षेत्र विस्तार गर्न नसकेको जनाएको छ। शाखा प्रमुख अर्जुन निरौलाका अनुसार कर्मचारीका माग सम्बोधनका लागि माथिल्लो निकायको ध्यानाकर्षण गराइसकिएको छ।
वीरेन्द्रनगर नगरपालिकाबाट विस्तार गरेर यो भेरीगङ्गा नगरपालिकामा पनि हामीले त्यो सापट्टिको क्षेत्र विस्तार गर्दैछौँ। त्यसको हामीले अध्ययन प्रतिवेदन सबै तयार गरेर हेड अफिसमा स्वीकृतिको लागि चाहिँ पठाइसकेका छौँ।
सञ्चयकर्ताहरूले प्रदेशभर सेवा विस्तार गर्न माग गर्दै आए पनि कोषले कर्णालीलाई कार्यक्षेत्र नै बनाउन तयार भएको छैन। सञ्चयकर्ता जहाँ कार्यरत भए पनि निक्षेप लिने गरेको सञ्चय कोषले आवास, शैक्षिक र सरल कर्जा सहितका कार्यक्रममा क्षेत्र तोकेर विभेद गर्दा कर्मचारी सञ्चयकर्ताले आफूलाई फरक दर्जामा राखेको अनुभव गरेका छन्। कर्मचारीहरू बीच नै विभेद भएको महसुस हुन नदिन सञ्चय कोषले आफ्नो सेवा सबै प्रदेशमा समान बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट।
कर्णाली प्रदेशमा कर्मचारीहरू नै सञ्चय कोषको सेवाबाट वञ्चित भएको यो रिपोर्टपछि अब हामी गण्डकी प्रदेशको स्याङ्जातर्फ लाग्दैछौँ, जहाँ कृषकहरूलाई तालिम सुरुवात भएको छ। त्यो तालिम कस्तो छ भने कृषकहरूले गोठमै आफ्नै पशुपालनमा त्यो तालिमको प्रयोग गर्नेछन् र परिवर्तन र परिणामलाई आफै मूल्याङ्कन गर्नेछन् र आत्मनिर्भर हुने, दुधजन्य पदार्थ र मासुजन्य पदार्थमा आत्मनिर्भर हुने सपना पुरा गर्दैछन्। सरकारको लाइफ स्टक सेक्टर प्रोग्राम जो 28वटा जिल्लामा लागू भएको छ, त्यो कार्यक्रम स्याङ्जामा पनि लागू भएको छ र स्याङ्जाका दुईवटा नगरपालिकामा लागू भएको कार्यक्रमले किसानहरू उत्साही भएका छन्। अब किसानहरू आफ्नै गोठमा तालिम गर्न पाउनेछन्। तालिम दिने व्यक्तिहरू किसानकै गोठसम्म पुग्छन् अनि उनीहरूलाई थोरै लगानीमा बढी लाभ कसरी लिने र आफूले पालेका पशुहरूबाट बढीभन्दा बढी लाभ कसरी लिने त्यसका विषयमा तालिम दिनेछन्। त्यसले परिणाम चाहिँ के ल्याउनेछ त, के अपेक्षा गरेका छन् कृषकहरूले अनि तालिम दिनेहरूको अपेक्षा चाहिँ के हो त? हाम्रा सहकर्मी श्रीकृष्ण सिग्देलले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
नेपाल सरकारको नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना 15 महिनासम्म सञ्चालन हुनेछ। आयोजना सञ्चालनका क्रममा कृषक पाठशाला कार्यक्रम अन्तर्गत किसानको गोठमै गएर व्यवहारिक ज्ञान सिकाइनेछ। कार्यक्रम अन्तर्गत आधुनिक प्रविधिको प्रयोग गर्दै दुधजन्य पशु गाई भैँसी र मासुजन्य पशु खसी बोकाको उत्पादन वृद्धि गरिनेछ। अहिलेको उत्पादनमा 40% वृद्धि गर्न सके नेपाल मासु र दुधजन्य पदार्थमा आत्मनिर्भर बन्ने आयोजनाको दावी छ।
त्यो कृषि पेसा गर्ने, त्यसमा पनि पशुपालन गर्ने कृषकहरूलाई साँच्चै नै व्यावहारिक ज्ञानमा परिपूर्ण बनाउनको लागि, त्यसको सबै व्यावहारिक पक्षहरूलाई समेट्नको लागि कृषकहरूलाई पशुपालन गरेको क्षेत्र, पशुपालन गरेको ठाउँ अथवा खोर गोठमा नै लगेर त्यहाँ भएका विभिन्न पद्धतिहरू साँच्चै नै कुन सही छन्, कुन असल अभ्यासहरू हुन्।
पस्मिना, दुग्ध तथा मासुजन्य पदार्थको आयात प्रतिस्थापन गर्न कृषक पाठशालाको कार्यक्रम प्रभावकारी बनाउने प्रयास गरिएको छ। कृषकको गोठमा नै पुगेर आधुनिक प्रविधि नस्ल सुधार गर्दै उत्पादनमा वृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम देशभरका 4वटा क्लस्टर अन्तर्गत 28 जिल्लामा लागू गरिएको छ। स्याङ्जामा भने दुधजन्य पशु गाई भैँसी र मासुजन्य पशु खसी बोकाको उत्पादनमा वृद्धि गर्दै आयात प्रतिस्थापन गर्न 12वटा पाठशाला सञ्चालनमा ल्याएको छ। कृषकको गोठमै पुगेर प्रयोगात्मक तथा व्यवहारिक ज्ञान प्रदान गर्न कृषक पाठशालाको स्थापना गरिएको हो। पस्मिना उत्पादन गर्न भने हिमाली जिल्ला मनाङ र मुस्ताङमा च्याङ्रा विशेष कार्यक्रम नै सञ्चालन गरिएको छ। कृषकलाई सफल बनाउँदै उत्पादन वृद्धि गर्न यो पाठशाला निकै फलदायी हुने नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना पोखरा क्लस्टरका प्रमुख डाक्टर लक्ष्मण ढकालको भनाइ छ।
साँच्चै नै एउटा किसान व्यवसायी हुनको लागि त्यो व्यवसाय वैज्ञानिक तरिकाले सञ्चालन गर्नको लागि कुन कुन पूर्वाधारहरूलाई ख्याल गर्नु पर्दो रहेछ भन्ने कुराहरू सिकाउनको लागि किसानलाई सम्बन्धित पशुपालन गरेकै क्षेत्रमा लैजानु पर्छ भन्ने अभियानका लागि त्यही उद्देश्य राखेर यो कृषक पाठशाला सुरु गरिएको हो।
15 महिनासम्म सञ्चालन हुने यो पाठशालामा कृषकले परम्परागत शैली र आधुनिक शैलीमा पशुपालन गर्दाको भिन्नता आफ्नै गोठमा छुट्याउन सक्नेछन्। स्याङ्जाका गल्याङ र वालिङ गरी दुई नगरपालिकामा यो कार्यक्रम सुरु गरिएको छ। गल्याङमा गाई भैँसी कार्यक्रम रहेको छ भने वालिङमा बाख्रा कार्यक्रम लागू गरिएको छ।
गल्याङ नगरपालिकाले सुरु गरेको सेतो सहरलाई प्रभावकारी बनाउन गाईभैँसी पालन अभियान थालनी भएको गल्याङ नगरपालिकाका पशु शाखा प्रमुख सुशील अर्यालले बताए।
यो चाहिँ र उहाँहरूले दुई तरिकाबाट सिक्नुहुन्छ यसलाई। अझै एउटा उहाँहरूको आफ्नो प्रविधिबाट, उहाँहरूको आफ्नो पद्धतिबाट गर्नुहुन्छ एउटा पशुलाई भने, एउटा पशु चाहिँ सुधारिएको तरिकाबाट गर्नुहुन्छ। त्यसो भएर उहाँहरूले सुधारिएको तरिकाबाट स्थानीय तरिकाबाट गरेको बिचको भिन्नता जे फरक पाउनुहुन्छ त्यो चाहिँ उहाँहरूले आफ्नो उसमा गएर फर्ममा गएर उहाँहरूले प्रयोग गर्नुहुन्छ।
कृषि उत्पादनका लागि आइपिएम पाठशालाले प्रभावकारी बनाएको अनुभवका आधारमा सरकारले पशुपन्छी पाठशाला सुरु गरेको हो। किसानको खोर र गोठमा पुगेर कृषक र पशुपन्छीको समस्या पहिचान मात्रै होइन, निराकरण गर्ने यो कार्यक्रमले गाउँ गाउँका कृषकहरू कृषि पेसामा लाग्न उत्साही बनाउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
गण्डकी प्रदेशको स्याङ्जामा किसानहरूलाई आफ्नै गोठमा तालिम दिएर आत्मनिर्भर बनाउने यो समाचारपछि अब हामी सुदूरपश्चिमतर्फ लाग्दैछौँ। सुदूरपश्चिम प्रदेशको सदरमुकाम राजधानी रहेको कैलाली, जहाँ गत वर्षको प्रजातन्त्र दिवस अर्थात् फागुन 7 गते प्रधानमन्त्री केपी शर्मा ओली गएर सहजपुर बोगटान सडक विस्तारको आयोजना उद्घाटन गर्नुभएको थियो। त्यो आयोजनाबाट 10 परिवार सुकुम्बासी बन्ने अवस्थामा, घरबाटै विस्थापित हुने अवस्थामा पुगेका छन् भने 35 परिवारले खेतीयोग्य जमिन गुमाउने अवस्था आएको छ। त्यसैले त्यो सडकमा अवरोध सुरु भएको छ, तर सरकारी स्तरबाट, तिनै तहका सरकारबाट ती पीडितहरूलाई मुआवजाको घोषणासम्म भएको छैन। त्यसैले अहिले ठाउँ ठाउँमा सडक निर्माण कार्य अवरोध भइरहेको छ। विकासमा नागरिकलाई साझेदार नबनाउँदासम्म त्यो विकासले प्रभावकारिता हासिल गर्न सक्दैन। हो, त्यस्तै भएको छ सहजपुर बोगटान सडकमा पनि। त्यसको समस्या के हो र समाधानको उपाय चाहिँ के हो त? सहकर्मी दिनेश विष्टले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
कैलालीको सहजपुरदेखि बोगाटनसम्म सडक स्तरोन्नति गर्ने गरी निर्माण कार्य सुरु भएको एक वर्ष बितेको छ। तर सडक निर्माण गर्दा केही व्यक्तिको घर नै जाने भएपछि सडक निर्माण ठाउँ ठाउँमा प्रभावित भएको छ। विक्रम सम्वत 2020 सालको नापीबाट घरधनी प्रमाणपत्र समेत पाएका स्थानीयले घर नै जाने अवस्था आएपछि उनीहरू मुआब्जा माग गर्दै अवरोधमा उत्रिएका छन्। चुरे गाउँपालिका वडा नम्बर 3 मा पर्ने इन्द्रा रिजालको घरको केही भाग निर्माणाधीन सडकमै परेको छ। त्यसैमाथि अहिले सडकबाट 15 मिटर पुनः छोड्नुपर्ने मापदण्ड लागू गरिएको छ। जग्गाको नाममा त्यही एउटा घडेरी भएकी इन्द्राको त्यही पनि भत्काएपछि सुकुम्बासी बन्ने अवस्था छ। त्यसैले उनी सडक आयोजनाले मुआब्जा वा विकल्प नदिएसम्म सडकको ट्र्याक काट्न नदिने अडानमा छिन्। विकास हुनु राम्रो कुरा भए पनि उठीबास नै गराएर विकास काम नलाग्ने उनको बुझाइ छ।
हाम्रो अब यो घरको जमिन चाहिँ उयोमा 4 रोपनी जति लगभग गएको होला, अब नापिया छैन अन्दाजी हो होइन। मेरो घडेरी चाहिँ अब पछाडि पनि रहेन, यति हो। पहल गरिदियो भने सरकारले बस्न केही व्यवस्था गराइदियो भने ठिक छ, होइन भने यो विकास भएको हामीलाई कुनै केही रहेन, विनाश मात्रै रह्यो। विकासको हामीलाई केही पनि सदुपयोग गर्न पाइएन, विकास भएको केही अर्थ छैन।
इन्द्रा जस्तै लक्ष्मीदेवी अम्बाईको पनि घरको आँगन सडकमा परेको छ। घरको आँगनसम्म सडकले लाने भएपछि थप 15 मिटर छोड्दा घर छोड्नुपर्ने अवस्था आएको उनले बताइन्। तर मुआब्जाबारे केही कुरा नै गरिएको छैन। उनले सडकको ट्र्याक खोल्दा खेतीयोग्य 10 रोपनी जमिन गुमाउनु परेको छ।
भनेकै हो, पहिल्यैदेखि दिनुहोस्, अब ओडालाई भन्ने गयो, अन्त भन्ने गयो, सुनवाई कसैले गरेनन्। अब गइएकै हो बैठकमा पनि होइन। अब दिनुहुन्छ भनेपछि अब लड्ने होइन, मर्ने होइन, केही गर्ने होइन, दिन्छन् खुसीले भनेपछि यस्तो भएछ दुखी गरिबको लागि भनेर खुसीले दिन्छन् भनेपछि अलिअलि दिन्छन् कि भन्ने आश हो, अरू त केही होइन।
50 किलोमिटर लामो सो सडकमा व्यक्तिका घर मात्र नभएर खेतीयोग्य जमिन, घाँसेबारी आली गुमाउनु परेको छ। चुरे गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टेकबहादुर शाहले सडकका कारण सो ओडामा 10 परिवार घरबारविहीन बन्ने अवस्था आएको जानकारी दिएका छन्। वडा अध्यक्ष शाहका अनुसार सडकका कारण थप 35 परिवारले खेतीयोग्य जमिन गुमाउनु पर्ने अवस्था छ। गत वर्षायाममै पहिरोका कारण दुई परिवारलाई विस्थापित भइसकेको भन्दै सडकका कारण कतिपय परिवार स्थानान्तरण हुने ठाउँ समेत नभएर सुकुम्बासी बन्ने अवस्था रहेको उनको भनाइ छ। खेतीयोग्य जमिन गुमाउँदा खाद्य सङ्कटको खतरा बढेको छ। जग्गाको मुआब्जाका लागि आफूले पहल गरे पनि सुनवाई नभएको वडा अध्यक्ष शाहको भनाइ छ।
6वटा घर चाहिँ जोखिममा छन्। अनि जिरो पोइन्टबाट हामी 3 नम्बरको वडा क्षेत्रसम्म चाहिँ 6वटा घर चाहिँ जोखिममा छन्, जो चाहिँ यो सायद यो बर्खामा ती घर चाहिँ यो बर्सातका कारणले चाहिँ बग्ने अवस्थामा छन्।
अहिले पनि वर्षा भएकै कारणले वर्षा भएकै बेलामा पनि ती सडकहरू चाहिँ एकदम चाहिँ जोखिम अवस्थामा थिए। घरबार चाहिँबाट हामीलाई धेरै चाहिँ उहाँहरूले अनुरोध गर्नुभयो, हामीहरूलाई चाहिँ अझ वडा अध्यक्षज्यू यो चाहिँ हामी चाहिँ अब यस्तो अवस्था जर्जर अवस्थामा छौँ भनेर उहाँहरूको भनाइ थियो। त्यसमा हामीहरू गयौँ, धेरैचोटि त्यहाँ अनुगमन गऱ्यौँ। मैले त त्यो यो सडकको चाहिँ सबैलाई राखेर पनि छलफल धेरैचोटि चलाएँ। चलाएपछि उहाँहरूबाट मैले दुईवटा घर चाहिँ अति जोखिममा भएको हुनाले उहाँहरूलाई तपाईँहरू घरमा नबस्नुहोस्, तपाईँहरूको घरको बरु भाडा यो सडकले दिनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ घरबाट पनि अर्को घरमा सार्न लगाइएको अवस्था छ।
सहजपुर बोगाटन सडक आयोजनाका इन्जिनियर पुष्पराज भट्टले सडकभित्र पर्ने घर परिवार तथा खेतीयोग्य जमिन क्षतिबारे लगत सङ्कलन भइरहेको जानकारी दिएका छन्। स्थानीयले भने सडक निर्माणमा विरोध नभई आफ्नो वासस्थान सुनिश्चितताको माग गरेको भन्दै न्याय दिन माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा विकासका नाममा विनाश पनि भएपछि नागरिक स्तरबाट विरोध भइराखेको र विकासको काम नै अवरुद्ध भइराखेको यो समाचारपछि अब हामी गण्डकी प्रदेशको म्याग्दीतर्फ लाग्दैछौँ। गण्डकी प्रदेशको म्याग्दीमा रहेको टोड्के, जो रघुगङ्गा, मङ्गला र बेनी नगरपालिकाको सङ्गम स्थलमा सीमा क्षेत्रमा छ, त्यो असाध्यै विकट भएर पनि केही मान्छेहरू मात्रै पुग्ने गरेका थिए विगतमा। तर पछिल्लो समय त्यहाँ पूर्वाधारको विकास भएको छ। पूर्वाधारको विकास भएसँगै आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। ती पर्यटकहरूका लागि होमस्टे र रिसोर्टसहित त्यहाँ बस्ने खाने व्यवस्था पनि मिलाइएको छ अनि अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षण गर्नका लागि पनि के गर्न सकिन्छ भनेर गृह कार्य भइरहेको छ। यसले पर्यटन प्रवर्धनप्रति टोड्केवासीहरूलाई आशा जगाएको छ र त्यसले टोड्के बेनी हुँदै सिङ्गो देशकै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सहकर्मी सन्तोष गौतमले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
पर्यटकीय सम्भावना बोकेको म्याग्दीको टोड्केमा सडक, पदमार्ग, होटल, सञ्चार सुविधा जस्ता पूर्वाधार अभावमा पर्यटकहरू छिटपुट मात्र पुग्ने गर्थे। तर यी सबै सुविधा विस्तार तथा प्रचार प्रसारपछि अहिले पर्यटकको चहल पहल बढेको छ। समुद्री सतहदेखि 2340 मिटर उचाइमा रहेको टोड्केमा सूर्योदय, हिमश्रृङ्खला, गुराँसे जङ्गल, पहाडी भूगोलको अवलोकन गर्न सकिन्छ। केही वर्ष अघिसम्म सुनसान टोड्केमा म्याग्दी, पर्वत, बागलुङ, कास्की, काठमाडौँ लगायतका ठाउँबाट दैनिक जसो पर्यटकहरू पुग्ने गरेको पर्यटन व्यवसायीहरूको भनाइ छ।
पहिला चाहिँ के थियो भने घुम्नुपर्छ र खानुपर्छ र भन्ने थियो भने अहिले चाहिँ घुम्नुपर्छ खानुपर्छ भन्ने एउटा मनोवृत्ति बढिसकेको छ। त्यसले गर्दाखेरि हामी मेन चाहिँ टार्गेट यो ठाउँलाई प्रमोसन गर्नुमा हामी नेपाली नै हौँ र म्याग्दीवासी नै हौँ। सकेसम्म चाहिँ नेपालीलाई टार्गेट गरेर हामीले।
टोड्केबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी, गुर्जा, माछापुच्छ्रे लगायत 16वटा हिमाल हेर्न सकिन्छ। विद्यार्थी, शिक्षक, व्यवसायी, युवा क्लब, आमा समूह, सङ्घ संस्थाको समूह बनाएर टोड्के घुम्न जाने नयाँ संस्कृति सुरु भएको छ। 3वटा घर रहेको टोड्केमा यसअघि होटल तथा लजको सुविधा नहुँदा पाहुनाहरूलाई समस्या हुने गरेको थियो। स्थानीयले गत वर्षदेखि 30 जना क्षमताको सुविधा सम्पन्न Todke hill resort and homestay सञ्चालन गरेपछि पाहुनालाई सहज भएको छ।
यो रिसोर्ट चाहिँ यो सञ्चालनमा यो 10वटा कोठा, attach bathroom, double bed, single bed गरेर 30 जनासम्म अट्ने ऊ छ। टेन्टमा चाहिँ 10वटा टेन्ट छ, 5वटामा 3वटा अथवा 4वटा, अनि 5वटामा चाहिँ 2वटा सुत्ने व्यवस्थाहरू छ।
पूर्णगाउँ, बाखैत र झिहीदेखि टोड्के जोड्ने सडक निर्माण भएको छ। झिही हुँदै टोड्के जोड्ने पदमार्ग पनि बनेको छ। झिही र पूर्णगाउँमा पनि होमस्टे सञ्चालन भएको छ। विक्रम सम्वत 2065 र 2072मा गुराँस महोत्सव आयोजना गरेको टोड्के क्षेत्र विकास कोषको पहलमा पदमार्ग, सामुदायिक भवन, दृश्यावलोकन स्थल, खेल मैदान, पिकनिक स्पट लगायतका पूर्वाधार निर्माण भएको छ।
लगभग चाहिँ 60बाट यसको चाहिँ गतिविधिहरू 2060 सालबाट यसका गतिविधिहरू अगाडि बढेका हुन्। टोड्केका विभिन्न सङ्घ संस्थाले यो टोड्केको विकासको लागि टोड्केमा पर्यटकीय सम्भावना छ भनेर त्यसको चाहिँ खोजी कार्य सुरु भएको र 65मा चाहिँ यसको एउटा चाहिँ महोत्सव चाहिँ सम्पन्न भएको थियो। 65मा गुराँस महोत्सव भनेर सम्पन्न भएको थियो। 65को गुराँस महोत्सवपछि चाहिँ यसले गति लिएको पाइन्छ।
म्याग्दी उद्योग वाणिज्य सङ्घले टोड्केबाट सुरु भएर धौलागिरी हिमालको दक्षिणी मोहडा पुगिने धौलागिरी सेन्चुरी पदमार्ग पहिचान गरेको छ। धौलागिरी चक्रिय र गुरिल्ला पदमार्गको प्रवेश नाकामा अवस्थित टोड्केलाई बेनी, पछै, ढोलाथान, जगन्नाथ हुँदै अर्को पदमार्गले जोड्ने तयारी गरिएको छ। स्वदेशी पर्यटकको रोजाइमा पर्न थालेको टोड्केमा बाह्य पर्यटकको पनि आकर्षण बढाउन सके टोड्के र म्याग्दीसँगै नेपालकै अर्थतन्त्रमा सकारात्मक प्रभाव देखिन सक्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
पर्यटन प्रवर्धनका लागि गरेको बेनीको टोड्केमा गरिएको प्रयास सम्बन्धी यो रिपोर्टपछि अब हामी देशका विभिन्न भाग जस्तै तराई क्षेत्र पनि प्रभावित भएको कोरोना सम्बन्धी रिपोर्टतर्फ लाग्दैछौँ। हुन त पर्यटन वर्ष 2020 पनि कोरोना भाइरसको महामारी विश्वभर फैलिएका कारण स्थगित गरिएको छ अनि पर्यटकहरू कतिपय देशबाट आउने पर्यटकलाई पनि रोकेर बस्नुपर्ने अवस्था छ। तर त्यसले पर्यटन प्रवर्धनमा मात्रै समस्या पारेको छैन, आन्तरिक व्यापारमा समेत प्रभावित पारेको छ। काठमाडौँमा सोमबार अनि मङ्गलबार तराईका जिल्लाहरूमा होली पर्व मनाइएको छ, तर त्यो पर्व पनि सरकारको आह्वानमा व्यक्ति व्यक्ति मिलेर मनाइएको छ, सामूहिक रूपमा पनि त्यो पर्व मनाउन पाइएन, जसको परिणाम तराई क्षेत्रको व्यापारमा परेको छ। व्यापारमा होलीका कारणले हुने व्यापार तराई क्षेत्रमा यसपटक मन्द बनेको छ। सार्वजनिक रूपमा होली नमनाउँदा होलीका कारणले हुने व्यापारहरू ठप्प भएका छन् अनि व्यापारीहरू निराश भएर बस्नुपर्ने अवस्था छ। यो चाहिँ किन यस्तो अवस्था आयो र व्यापारीहरूको बुझाइ चाहिँ कस्तो छ त? हाम्रा विभिन्न सहकर्मीले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
कोरोना भाइरसको जोखिम बढ्ने भन्दै सरकारले भिडभाड गरी होली नखेल्न आग्रह गरेपछि होलीमा हुने सामग्रीको बर्दियामा किनमेलमा पनि कमी आएको छ। होलीमा जम्मा भई हर्ष उल्लासका साथ होली खेल्न नमिल्ने भएपछि आवश्यक सामग्रीको खरिद बिक्रीमा कमी आएको हो।
साल में व्यापार बिल्कुल नहीं हुआ है। होली के बिक्री भी नहीं हुआ है। कोरोना वायरस की वजह से सारी बिक्री खत्म है।
विगतका वर्षमा होलीको समयमा हजारौंको संख्यामा टी-सर्ट बिक्री हुने गरेकोमा यस वर्ष निकै कमी भएको गुलरियाका व्यापारीको भनाइ छ।
कोरोना भाइरसले गर्दाखेरि हामी व्यापारीलाई लगायत सम्पूर्ण यो जति पनि औद्योगिक क्षेत्रदेखि लगायत सबैलाई हामीलाई चाहिँ असर धेरै जो भइरहेको छ। विगतको तुलनामा यसपालिको टी-सर्टहरू पनि हाम्रा चाहिँ हजारौँ पिस बिक्थे, यसपालि चाहिँ 20% पनि बेचेका छैनौँ। कोरोना भाइरसले जो जोखिमपूर्ण हामी व्यापारीलाई पनि धेरै जो असर पारेको हुनाले हामीलाई पनि धेरै गाह्रो भइरहेछ।
कोरोना भाइरसको जोखिम हुने भन्दै गुलरिया बजारमा पर्व आएको कुनै आभास छैन। गुलरिया बजार सुनसान देखिएको छ। व्यापारिक क्षेत्रमा मात्र नभई अन्य क्षेत्रमा प्रभाव परेको सरकारवालाको भनाइ छ। सरकारले कोरोना भाइरसको संक्रमण हुन सक्ने भएकाले भिडभाडमा होली नखेल्न र सतर्क रहन सबैजसो जिल्लामा जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। कोरोना भाइरसको त्रासका कारण यस वर्ष उदयपुरमा होलीको रौनक घटेको छ। भिडभाडमा होली खेल्दा कोरोनाको संक्रमण हुन सक्ने भन्दै डाक्टरहरूले सावधानी अपनाउन आग्रह गरेका कारण होलीको रौनक घटेको हो। यता जिल्ला प्रशासन कार्यालय उदयपुरले जमघटमा होली नखेल्न दिएको निर्देशनले होलीको दिन उदयपुरको गाईघाट, कटारी, बेलटार, रामपुर लगायतका स्थानहरू सुनसान देखिएका छन्। विगतका वर्षमा होलीको ठूलो भिडभाड र चहलपहल हुने क्षेत्रहरू यसपटक सुनसान देखिएका छन्। केही ठाउँमा फाटाफुट्ट रूपमा अबिर र पिचकारी खेलेको देखिए पनि विगत जस्तो ठूलो जमघट नाचगान गरी सडकभरि होली मनाउँदै हिँड्नेको संख्यामा भने कमी आएको छ। ठाउँ ठाउँमा 5-7 जनाको समूह बनाई नाचगान गरी होली खेलिएको भए पनि विगत जस्ता चहल पहल देखिएन। झापामा पनि विगतका वर्षहरूमा हजारौं मानिसहरू भेला भएर होली खेलिने स्थानहरूमा फाटाफुट्ट मात्रामा मानिसहरूले यसपालि होली खेलेका छन्। वर्षहरूमा मनाउने गरिएको रङ र उमङ्गको पर्व होली यसपटक भने सप्तरीमा आफ्नै घरमा सीमित भएर मनाइएको छ।
कोरोना भाइरसको जुन प्रकोप अहिले विश्वव्यापी रूपमा देखा परेको छ, त्यसको असर र स्थानीय प्रशासनले गरेको अनुरोधलाई स्थानीय जनताहरूले, स्थानीय वासीहरूले, नगरवासीहरूले बहुतै शान्त सौहार्दपूर्ण वातावरणमा मनाइरहेका छन्।
कोरोना भाइरसको सन्तास तथा स्थानीय प्रशासनले समेत भिडभाडमा सामेल भई होली नखेल्न गरेको आग्रहका कारण अधिकांश आफ्नै घर परिवारसित यसपटक रङ अबिर खेलेर होली मनाएका छन्।
हवस् त, कार्यक्रम प्रदेश डायरीको आजको अङ्क यति नै।
अर्को अङ्कमा अन्य थप सामग्रीहरू र प्रदेश, स्थानीय तह र सङ्घका बीचमा समन्वय हुन नसकेका र समन्वय भएर भएका राम्रा कामहरू समेटेर फेरि आउनेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।